भारतसँग सीमा जोडिएको सीमावर्ती जिल्ला झापामा खोलिएका आँखा अस्पतालमा नेपाली भन्दा भारतीय नागरिकको चाप बढी हुन्छ। सेवाग्राही अधिकांश भारतीय हुने भएपछि यहाँ जागिर खान सीमावर्ती भारतीय प्रान्तमा बोल्ने भाषा जानेकै हुनुपर्छ, नत्र आँखा अस्पतालमा जागिर पाउनै मुस्किल पर्छ। भारतीय सेवाग्राहीका समस्या बुझ्नेदेखि रकम लिने काउन्टरमा पनि हिन्दी, आसामी तथा बंगाली भाषा बोल्ने कर्मचारी राख्नुपर्ने बाध्यता भएको अस्पतालको भनाइ छ। भाषाकै कारण बिरामीसँग दोहोरो संवादका लागि चिकित्सकहरूलाई समेत समस्या पर्ने गरेको छ।
हामी नेपाली धेरै मान्छेहरू यो क्षेत्रको बोर्डर साइडको मान्छेहरू हिन्दी राम्रैसँग बोल्न सक्छौँ, तर इन्डियाबाट आउने धेरै बिरामीहरू हिन्दी नबुझ्ने र आफ्नो लोकल ल्याङ्ग्वेज जस्तै बेङ्गोली पेसेन्टहरूले बेङ्गोली ल्याङ्ग्वेज मात्रै, आसामिसले आसामिस मात्रै बुझ्नेहरू पनि हुन्छन्।
यहाँ आँखा अस्पतालमा 60% भन्दा बढी भारतीय सेवाग्राही हुने गरेका छन्। भारतमा भन्दा नेपालमा आँखाको उपचार सस्तो र राम्रो हुने भएकाले नेपालको सीमावर्ती बजारमा खुलेका आँखा अस्पतालमा भारतीय नागरिकको चाप हुने गरेको छ। भारतका कतिपय अस्पतालहरूमा नेपालीहरूका लागि भारतीयको तुलनामा महँगो शुल्क परे पनि नेपालमा भारतीयहरूले एउटै शुल्कमा उपचार पाउने गरेका छन्।
हामी कहाँ यहाँ चाहिँ कस्ट अफ सर्जरी इन्डियामा भन्दा अलिक कम र क्वालिटी अफ सर्जरी त अब वर्षौँदेखिको यहाँको एउटा गुडविल, 15-20 वर्षदेखि यहाँ आँखा अस्पतालहरू सञ्चालनमा छ र मोतीबिन्दुको अपरेसनको रिजल्टहरू यहाँ धेरै राम्रो छ भन्ने उतातिर त्यो विश्वास छ उहाँको मान्छेहरूलाई। मेन कारण यही नै हो, एउटा कस्ट अफ सर्जरी, अर्को चाहिँ क्वालिटी अफ सर्जरी, त्यसकै लागि यहाँ आइपुग्छन्।
झापाको काकडभिट्टा र बिर्तामोड क्षेत्रमा मात्र 5वटा आँखा अस्पताल सञ्चालनमा छन्। एउटा अस्पतालमा मात्रै दैनिक 400 भन्दा बढी बिरामीको चेक जाँच हुने गरेको आँखा अस्पतालले जनाएको छ। सन्तोष न्यौपाने, झापा।